नमस्कार, आज म म्याग्दीको मंगला गाउँपालिका 2 बाबियाचौरमा रहेको मंगला माध्यमिक विद्यालयमा छु र मसँग हुनुहुन्छ यसै विद्यालयका विद्यार्थी क्रियसन रोकाको आमा समेत रहनुभएका शिक्षिका युकुमारी रोका।
हजुर सर, धन्यवाद।
र अलिकति म थोरै क्रियसन रोका भ्वाइस अफ किड्स सिजन 5 को अन्तिम 16मा पर्नुभएको छ र उहाँको घर म्याग्दीको मंगला गाउँपालिका 3 सातबिसेमा हो।
हजुर। हजुर।
र उहाँ यसै मंगला माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययन गर्ने विद्यार्थी हुनुहुन्छ र हामी क्रिएसनको साङ्गीतिक यात्राको देखि अबको योजना र उहाँलाई विजयी गराउनलाई के गर्नु पर्ला भन्ने विषयमा उहाँको आमासँग कुराकानी गर्दैछौँ। र सर्वप्रथम म यो क्रियसन रोकाको गायन यात्रा अथवा साङ्गीतिक यात्रा यो बाल्यकालमै कसरी सुरुवात भयो त्यसको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर सर, बाबु चाहिँ सानैदेखि जब मुख लाग्यो हामी चाहिँ त्यति बेला इन्टरनेटको खासै पहुँचमा थिएनौँ, हामी एकदमै दुर्गममा जागिर खान्थ्यौँ होइन सर। अनि फिल्महरू हेर्ने अनि फिल्म हेरिसके पछाडि गीत चाहिँ तत्कालै कपी गरिदिने बच्चाले। अनि त्यस्तो गर्न थाले पछाडि उसले चाहिँ गाउन थाल्यो। अनि स्कुलमा गएर त्यो उसले सुनेको गीतहरू चाहिँ गाउनु पर्ने, उसले जे सुनेको छ त्यो गीत चाहिँ गाउनु पर्ने, अनि गाउन नपाएपछि झगडा गर्ने, त्यो चाहिँ बाबुको बानी थियो सानैदेखि। अनि पछाडि स्वरमा पनि ओहो बाबु त गाउने नै हुन्छ कि जस्तो लाग्यो। अनि ठुलो हुँदै गयो अनि उसले त्यसलाई चाहिँ निरन्तरता पनि दिँदै गयो। अनि स्कुलमा सानोतिनो प्रोग्रामहरूमा बाबुले गाउन थाल्यो। गाए पछाडि अब सकारात्मक प्रतिक्रियाहरू आउन थाले पछाडि बाबु गाउने नै हुन् कि भन्ने बेला हामीलाई पनि आशा लाग्न थाल्यो। अनि त्यस पछाडि सरले बाबुले कुनै एउटा प्रतियोगितामा गएर कुनै प्राइज जितेको यस्तो त छैन, हाम्रो खासै त्यस्तो प्रतियोगितामा सहभागी भएको छैनन्। तर बाबु चाहिँ करण सर मार्फत म्याग्दी लोकतारामा एकचोटि जानुभएको थियो सरले लगेर। अनि खासै तयारी चाहिँ नपुगेको, तर मिरमिरे आँखा पनि उहाँ जुन करण सर हुनुहुन्छ उहाँले नै आफू चाहिँ लोकगीत पारखी भएको हुनाले उहाँले नै क्रिएट गरेको त्यो भाका हो। अनि त्यो मिरमिरे आँखा बाबुले गाउन गए, तर बाबुको खासै तयारी नभएको कारण उनी चाहिँ अब त्यो कुनै प्राइजको दावेदार चाहिँ भएनन्। भ्वाइस अफ किड्स चाहिँ बाबा चाहिँ गीत सङ्गीतको पारखी भएको हुनाले हामी फ्यामिलीले नै हेर्ने गर्थ्यौँ, जुनसुकै सो आउँदाखेरि पनि कन्टिन्यू एपिसोड हेर्ने। अनि बाबुले चाहिँ उसले पनि गाउन चाहना गरेको र अनि बाबुले गाउन खोजे पछाडि बाबाले ल बाबुलाई टाइम पनि ठिक्क भएको छ, अब पछाडि चाहिँ अब आवाज चेन्ज पनि हुन्छ नि त बच्चाको, अब 13-14 पुग्दाखेरि उमेर पनि ठिक्क भएको छ, यसपालि ट्राई गरौँ न त क्रिएसनको मम्मी भन्नुभयो। नि मैले चाहिँ यही स्कुलमा नै अनि बाबुले गाउन त गाउने, अनि फेरि अलि लाज मान्ने क्या बढी, उसको लजालु बानी चाहिँ लजालु बाबुको। अनि गाए पनि उसलाई चाहिँ धेरै फोर्स गर्नुपर्ने गाउनको लागि। त्यस पछाडि हामीले चाहिँ मिसले कुसुम मिसले चाहिँ भिडियो स्कुलमै फकाइ फकाइ गराएर अनि मैले नै पठाएको थिएँ, बाबालाई पनि यो कुरा भनेको थिएन। अनि लामो समयसम्म प्रतिक्रिया आएन। अनि ए होइन खासै टाइम भ्याइएछ कि भोइसको के अरे डिजिटल अडिसनको टाइम भ्याइएछ कि रेस्पोन्स आएन भन्यौँ। त्यसको लगभग एक महिना पछाडि चाहिँ प्लिज फरवार्डेड your video भन्दै एउटा म्यासेज आयो। मैले भिडियो फरवार्ड गरिदिइसके पछाडि त्यसको केही दिन पछाडि सायद श्रेया म्याम हुनुहुन्छ होला, उहाँले चाहिँ कन्ट्याक्ट गर्नुभयो। अनि बाबु चाहिँ डिजिटल अडिसनमा सिलेक्ट भएको छन् म्याम भन्नुभयो। अनि एकदमै हाम्रो लागि त्यही एकदमै सबभन्दा डिजिटल अडिसनमा सिलेक्ट हुँदा नै खुसी भएको थियौँ। त्यस पछाडि चाहिँ फिजिकल अडिसनको लागि बोलाउनु भयो। अनि बाबुको भोइसको यात्रा त्यसरी तय भएको थियो।
र अहिले उत्कृष्ट 16मा छनौट भइसक्नु भएको छ क्रियसन रोका।
हजुर हजुर
र यसमा छनौट हुँदाखेरि र यसको उहाँले त्यहाँ त्यो स्टेजमा गएर प्रस्तुति दिँदाखेरि एउटा आमाको हिसाबले तपाईँलाई कस्तो महसुस भइरहेको छ अहिले?
हजुर, एकदमै छाती फुलेर आएको छ, थाम्न पनि नसक्ने। बाबु स्टेजमा जान्छ अनि मेरो मुटु चाहिँ काप्न थाल्ने के। अनि हट टु हट कनेक्सन आमा भनेको यस्तो पो हुँदो रहेछ जस्तो भयो। बाबु स्टेज चढ्यो भने चाहिँ मलाई चाहिँ एक विशेष गरी डर लाग्ने, कतै बिगार्छन् कि कतै नर्भस हुन्छन् कि, उनको चाहिँ नर्भस हुने बानी। अनि त्यसले गर्दाखेरि बाबुले बिगारे भने भनेर हामी ब्लाइन्डमा सिलेक्ट भए पछाडि नै त्यति धेरै ठुलो सपना चाहिँ देखेको थिएनौँ। बाबु त्यहाँ स्टेज मात्रै चढ्यो भने पनि अब एउटा चाहिँ सपना पुरा हुने सोचेर गएको थियौँ। अनि त्यहाँ गइसके पछाडि बाबुलाई चाहिँ सबैले माया गरिदिनु भयो, सबैजनाले साथ सपोर्ट गरिदिनु भयो। अनि बाबु माथि पुग्दै गयो। अनि सयौँ सङ्गीत सिकेका बच्चाहरूसँग एउटा बाबुले कुनै पनि सङ्गीतको स पनि नसिकिकन त्यो स्थानमा जाँदाखेरि एकदमै खुसी लागेको छ।
अन्तिम चरणमा पनि उहाँ पुग्नु भएको छ र अब उहाँलाई विजयी बनाउनको लागि कस्तो खालको अपिल गर्न चाहनुहुन्छ अथवा तपाईँको अपेक्षा के छ आम हाम्रो दर्शकहरूसँग तपाईँको?
हजुर। हजुर, एकदमै मैले चाहिँ अहिलेसम्म मेरो छोरालाई त्यति भोटिङ राउन्डमा पुगे पछाडि यति धेरै माया दिनुभयो। मैले चाहिँ सायद माया मात्रै होला, भोट पाउँदैन होला सायद भन्ने सोचेको थिएँ, तर टन्न भोट पनि दिनुभएको रहेछ। उहाँहरूको लागि एकपटक मैले धन्यवाद दिन चाहेँ। र अबको राउन्डमा चाहिँ मेरो बाबुको लागि अझ बढी कसरत गर्नु पर्ने भएको हुनाले मैले जोलाई मैले सम्झिन पनि सकेको छैन, किनकि म एउटा टिचर हुँ। मैले 10 to 4 स्कुलमा बिताउनु पर्छ, एउटा गृहिणी हुँ। मैले चाहिँ घरको काम भ्याउनुपर्छ। प्रत्येकलाई मैले सम्पर्क गर्न नसकेको होला। मेरो साथी सर्कल, मेरो स्टुडेन्ट, मेरो के अरे श्रीमानको स्टुडेन्टहरू एकदमै सम्पर्कमा आएर अनि राम्रो साथ सपोर्ट दिनुभएको छ। अझै भित्र म छिर्न नसकेको हुनुहुन्छ भने कृपया अबको राउन्डको लागि बाबुलाई एकदमै धेरै भन्दा धेरै भोट गरिदिएर अगाडिको राउन्डमा पुर्याइदिनु होला भन्ने एकदमै अपेक्षा गर्दछु।
थाहा छैन के चाहन्छौ, मान्छौ कि या मान्दैन। नमस्ते, म क्रियसन रोका मगर, 12 इयर्सको। प्लिज मलाई भोट गरिदिनु होला, खल्तीबाट भोट गरिदिनु होला। Thank you.
यस विद्यालयको कक्षा 8मा पढ्ने विद्यार्थी क्रियसन रोका भ्वाइस अफ किड्स सिजन 5 को उत्कृष्ट 16मा पर्नुभएको छ र उहाँलाई जिताउनको लागि अहिले म्याग्देलीहरू विशेष गरेर लाग्नु भएको छ र उहाँको स्कुलमै आएर हामी उहाँको प्रतिभा कस्तो थियो, उहाँको शैक्षिक अवस्था अथवा शिक्षामा उहाँले कसरी चाहिँ अगाडि बढिराख्नु भएको छ र उहाँलाई जिताउनको लागि उहाँको अभिभावक शिक्षक अथवा शिक्षकहरूको कस्तो खालको अपेक्षा छ, अपिल छ, त्यो विषयमा थोरै कुराकानी गर्दैछौँ। र म यस विद्यालय मंगला माध्यमिक विद्यालयका गमबहादुर खत्रीज्यूको उहाँको कार्यकक्षमै आएको छु। भ्वाइस अफ किड्सको सिजन 5मा प्रवेश गर्दाखेरि यहाँले यहाँको एकजना विद्यार्थी त्यो प्रतियोगितामा पुग्दाखेरि तपाईँलाई कस्तो लागेको छ, थोरै अनुभूति राखिदिनुहोस् त।
हस्, पुनः नमस्कार। वास्तवमै मलाई अत्यन्तै खुसी लागेको छ। हाम्रो विद्यार्थी त्यो अवस्थामा पुग्दाखेरि हजुरहरूले चाहिँ सम्झेर एउटा जिल्लाका पत्रकारको हैसियतले पनि यसरी चाहिँ सम्झेर आइदिनु भयो। हजुरलाई चाहिँ हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो विद्यार्थी क्रियसन रोका, जसले अहिले इज्जतदारका साथ माथि पुगिसक्नु भएको छ, उहाँलाई म हार्दिक बधाई दिन्छु र आउने दिनहरूमा पनि उहाँको सफलताको म कामना गर्दछु। र उहाँ चाहिँ विद्यालयमा रहँदै गर्दाखेरि अत्यन्तै अनुशासित, कुनै पनि कुरामा हामीले शङ्का गर्नु नपर्ने र जे काम लगायो त्यो काम चाहिँ पूर्णताका साथ सम्पन्न गर्ने खालको विद्यार्थी हो। एक दिन हामी चाहिँ यो विद्यार्थीलाई चाहिँ धेरै माथि गएको देख्न पाउनेछौँ भन्ने पनि लागेको थियो र अहिले हामीले चाहिँ भाग्यले साथ दियो, उहाँको चाहिँ कलाले चाहिँ एउटा ठाउँ पायो र उहाँको मेहनतले पनि एउटा ठाउँ पाएको छ, उहाँ चाहिँ माथि पुग्नु भएको छ। यसमा चाहिँ हामी खुसी नहुने त कुरै भएन। अहिले हामीलाई चाहिँ म हिजो अस्ति बाहिर जाँदाखेरि नि के पाएँ भने, ए तपाईँ क्रियसन रोकाको स्कुलको सर हो भनेर चाहिँ भन्ने मान्छेहरू भेटियो भनेपछि यहाँभन्दा चाहिँ खुसीको कुरा के होला र एउटा शिक्षकलाई, एउटा बाबुआमालाई हुने खुसी भनेको यही नै हो। र यस मानेमा हामी चाहिँ यो जिताउनको लागि, बाबुलाई जिताउनको लागि र हाम्रो चाहिँ नाम इज्जत प्रतिष्ठा बचाउनको लागि पनि सबै सम्बन्धित सबैलाई, म्याग्दी जिल्लाका त त्यसै पर्नुभयो, देशवासीहरू विदेशमा रहने सबैलाई पनि म हार्दिक अनुरोध गर्छु, सबै मिलौँ, उहाँको चाहिँ प्रतिभालाई जिताउँ। प्रतिभालाई जिताउँदै गर्दा हामीले चाहिँ आफ्नो गौरवलाई पनि उच्च बनाएको चाहिँ महसुस हुनेछ भन्दै म बिदा हुन्छु।
क्रियसन भाइ हुनुहुन्छ र उहाँलाई चाहिँ क्रियसन भाइले चाहिँ तपाईँलाई एकदम गुरु जस्तो पनि मान्ने र उहाँलाई चाहिँ यस भोइस अफ किड्स नेपालमा पनि पुर्याउन चाहिँ तपाईँको ठुलो हात रहेको भन्ने चाहिँ हामीले सुनेका छौँ र थोरै त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, हस्, धन्यवाद। सर्वप्रथम नमस्कार। मेरो त्यति धेरै ठुलो भूमिका त होइन क्रियसन बाबुलाई। मैले चाहिँ बाबुले हाम्रो विद्यालयमा विभिन्न कार्यक्रमहरू हुँदै गर्दाखेरि हरेक पटक विभिन्न कार्यक्रममा गीत गाउन चाहिँ प्रयास गर्ने र गीत पनि गाउने, मैले गीत गाउँछु सर भन्ने अलि धेरै लजालु क्रियसन रोका।
अनि मैले चाहिँ पटक पटक फोर्स गरिसके पछाडि उनले चाहिँ यहाँका कार्यक्रमहरूमा पनि दुई चारचोटि गीत गाए। गाइसके पछाडि हामीले चाहिँ 81 सालमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति म्याग्दीले म्याग्दी आइडल कार्यक्रम सञ्चालन गरेको थियो र त्यति बेला मैले चाहिँ विद्यालयबाट क्रियसन रोका मगरलाई उहाँको बुबा म भएर अनि लिएर गएका थियौँ। त्यहाँ पनि बाबुले उत्कृष्ट प्रदर्शन गरेका थिए। त्यति बेला त्यति धेरै हामीले तयारी गर्न सकिएन र त्यति बेलै मैले विद्यालयमा यो दाजुको मिरमिरे आँखा भन्ने गीत बाबुलाई चाहिँ गाउनको लागि मैले फोर्स गरेको थिएँ र बाबुले उत्कृष्ट गायन पनि प्रस्तुत गरेका थिए। र त्यो सँगसँगै पछाडि अब बाबु चाहिँ भोइस अफ किड्समा डिजिटल अडिसनमा प्रवेश गर्दाका बखतै क्रियसन रोका पक्कै पनि माथि पुग्छन् भन्नेमा म निर्धक्क थिएँ, किनकि उनको प्रतिभा, उनको कला, उनको अनुशासन म यही विद्यालयमै भएको हिसाबले मैले भित्रैदेखि चिनेको थिएँ। त्यही हिसाबले आज क्रियसन बाबु त्यो स्थानसम्म पुग्न सफल भएका छन्। क्रियसन रोकालाई अब हामीले झन् धेरै लागि पर्नुपर्ने देखिन्छ, किनकि टप 16मा देशैभरिबाट उत्कृष्ट प्रतियोगीहरू हुनुहुन्छ र हाम्रो यो म्याग्दी जिल्लाको मंगला गाउँपालिका 3 सातबिसेमा जन्मिएर यो म्याग्दी जिल्लालाई, हाम्रो विशेष गरी मंगला माध्यमिक विद्यालयलाई र हामी गुरुहरू लगायत सबैलाई चिनाउनको लागि क्रियसन रोकाले अत्यन्तै अतुलनीय भूमिका निर्वाह गरेका छन् र उनलाई अबको यो टप 16बाट टप 8मा लैजानको लागि म्याग्दीवासी, नेपालवासी अथवा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मनैदेखि क्रियसन रोकालाई सपोर्ट गरेर तपाईँको एक भोटले उनको भविष्य राम्रो बन्नेछ। तसर्थ तपाईँहरू कति पनि झर्को नमानिकन खल्ती एप्लिकेसनबाट तपाईँहरूले भोटिङ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई त्यो एप्लिकेसनमा झन्झट छ, त्यस्तो केही समस्याहरू छ भने हामीहरूलाई कोअर्डिनेसन गरेर भए पनि क्रियसन रोकालाई चाहिँ भोटिङ गरिदिनको लागि मैले मनैदेखि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.